भुटानी शरणर्थीको केसमा गृहमन्त्रीजी आएपछि फाईल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? तत्तत व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन।
तपाईँहरूले दोषी छैन
किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने के तपाईँहरूलाई?
भुटानी शरणर्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाईल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको। चैत 15 को काण्डमा पनि न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले त्यति बेला नै आवाज उठाएका छौँ। हाम्रो पार्टीको विज्ञप्तिमा पनि त्यो लेखिएको छ। गृहमन्त्रीज्यूमाथि पटक पटक असक्षमताको आरोप लागेको थियो। खास भन्ने हो भने आजभन्दा अगाडि अघिल्लो बाढीमा उहाँको त्यो भिजिबिलिटी भएन भनेर काठमाडौँमा उद्धार नगरिएको विषयमा अथवा चैत 15 को विषयमा सुरक्षा सञ्चालन नियन्त्रणका विषयमा उहाँको एकदमै ठुलो असक्षमता देखिएको हो। तर आज असक्षमता मात्रै होइन, उहाँ चाहिँ कुनै न कुनै ढङ्गले गैर कानुनी काममा पनि उहाँ र उहाँको सचिवालय संलग्न हुन गयो कि भन्ने आशंका उब्जिएको भएर उहाँमाथि छानबिन हुनुपर्छ र त्यसको लागि उहाँले राजीनामा दिनुपर्छ।
भनेको पत्रकार प्रकाश।